र मेरो सम्पूर्ण साथीहरूलाई आज चाहिँ यहाँनिर यो विन्टर लागेको छ है। यो विन्टरमा चाहिँ कतिपय मौरीहरू एकदमै कम्ती कलोनी हुन्छ। यो मेरो पनि एकदमै कम्ती छ। यसमा यो कम्ती भएकोलाई चाहिँ के गर्नुपर्ने आज म तपाईँहरूलाई देखाउने छु। किन भन्दाखेरि यहाँ हेर्नुहोस् है, डुँड एकदमै खाली छ हो, तर यो चाहिँ हामीले पार्टिसन गरेर एकदमै सानो यसो हालिदिएर मौरी एकदमै कम्ती थियो।
कमिला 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 कमिला।
यसलाई त उल्टा पो हालेछ है चाखम। मौरी एकदमै कम्ती थियो। कम्ती भएकोले गर्दाखेरि चाहिँ हामीले यो कार्टुनको द्वारा एउटा सानोबडे जग्गा बनाइदिएको छौँ। यहाँ हेर्नुहोस् है, यिनीहरूले मजाले फस्टिएछ, बनाउँदै रहेछ चाखाहरू पनि नयाँ चाखा चाहिँ यसले अलिक चाखा पारा ल्याएन रहेछ है बनाउनु, उल्टा उल्टा पारेर बनाएछ। र उतापट्टि पनि बनाइसकेछ सानोबाट भए पनि चाखा। र यसरी चाहिँ हामीले बेसी ठुलो डुँड भयो भने विन्टरमा एकदमै चिसो हुने गरिन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यस्तो कार्टुनहरू युज गरेर है, यसमा साइडमा लुगाहरू युज गरेर पनि यसलाई सानो बनाएर राख्यौँ भने चाहिँ यो कलोनी स्ट्रङ हुने चान्सेस छ। हेर्नुहोस् है, स्ट्रङ त हुँदै रहेछ, कम्ती थियो, धेरै कम्ती, मौरी पनि निकै राम्रो भएछ। र यसरी पनि तपाईँहरूले गर्नु सक्नुहुन्छ। र हाम्रो भिडियो हेर्दै गर्नुहोस् होला, धेरै राम्रो राम्रो रोचक भिडियोहरू तपाईँहरूसम्म पस्किराखेको छु। एकदमै कम्ती थियो, यसलाई यो एउटा स्ट्रङ फ्रेममा परिणत हुन्छ भनेर मलाई आशा छ। उता पनि चाखा बनाउँदो रहेछ, नयाँ चाखाहरू।